हजुर लामो समयदेखि धार्मिक काममा सक्रिय हुनुहुन्छ।
हजुर,
के कस्ता धार्मिक कामहरू गर्नुभयो त?
यसको म राम्रो जवाब दिन्छु हजुरलाई। हामी धार्मिकमा कसरी लाग्यो त भन्दाखेरि एउटा धर्मले गर्दा तपाईँ र म मानवमा जन्मेको चाहिँ है, एक नम्बर। दुई नम्बर कर्म हो। धर्म र कर्म, धर्मले गर्दा मानवमा जन्म्यो भने कर्मले गर्दा धेरै व्यवहार हुन्छ। कोही नेता, कोही एउटा डाक्टर, कोही एक्टर, कोही चाहिँ धर्मगुरु, कोही साइकल चोर, कोही मोटरसाइकल चोर, कोही मोबाइल चोर, कर्म हो। धर्म र कर्म यो सँगसँगै हुन्छ। धर्मले गर्दा मानव चोलोमा जन्मियो, कर्मले गर्दा हामीले कहाँ धकेल्छौँ भने चोर्नु पनि धकेल्छ। नेता पनि हुनसक्छ, भ्रष्टाचार पनि हुनसक्छ। नेता भयो भन्दै पनि हुँदैन, भ्रष्टाचार बढी पनि गर्नु सक्छ। त्यो चाहिँ कर्म हो। धर्मले त प्रधानमन्त्री बनाइदियो, कर्मले केमा लगिदियो? भ्रष्टाचार गरेर आफ्नो कार्यकर्ताले पोसाउने काम हुन्छ। यही हो धर्म र कर्म सँगसँगै हो।
हजुर हजुर। अनि यहाँले धार्मिक काम के कस्ता गर्नुभयो त?
धार्मिक काम गर्नु भनेको यही हो। मैले यही प्रथम यही कुरा राख्यो।
राम्रो काम गर्नुभयो।
धर्मले गर्दा मानवमा जन्म्यो नि।
हजुर
अब कर्म के त भन्दा माया, दया, धर्म।
हजुर हजुर
यति दया र माया छैन भने म जम्बाला लामा भएर किन बस्ने?
हजुर
मेरो परिवार मात्रै पोसाउने, खुवाउने, अरूलाई चाहिँ मैले हेप्ने, हरेक गर्ने कुरालाई मनन गर्दाखेरि के रहेछ भने हामी मितक्पा, अनित्य, यो ठुलो अनित्य भनेको यो केही पनि होइन।
हजुर हजुर
आज म यहाँ छ, भोलि म कहाँ पुग्छ। हिजो मेरो बाउ बाजे, हजुरआमा, हजुरबाहरू, मेरो श्रीमतीहरू त्यो अहिले मसँग छैन। यसलाई अनित्य भन्छ।
हजुर
धर्म ठुलो यही हो। धर्मलाई विश्वास गर्छ, औषधि खाएको जस्तो हुन्छ। धर्मलाई विश्वास गर्दैन, विष जस्तो हामीले बिरामी हुँदा सिटामल खाएर विषेक हुन्छौँ भने बिरामी हुँदा सिटामल खायो भने टाइफाइड भएर मर्नु पनि सक्छ।
हजुर हजुर
धर्मको फल त्यो हो। एक नम्बरमा विश्वास गर्ने, दोस्रो नम्बरमा त्यसलाई सम्भार कसरी गर्ने, अगाडि कसरी बढाउने, मुन्टो भन्छ।
हजुर
धर्मको बाटोलाई कसरी अगाडि बढाउने, किनभने म त भोलि हो कि आज मर्दैछ नि। मैले यो सम्झनु पऱ्यो नि, छुवा मेटक, जन्म मरण। हामी एउटा जन्मेको दुःख,
हजुर
एउटा बुढाबुढी भएको दुःख, तेस्रोमा बिरामी भएको दुःख, चौथोमा मरणको दुःख, दुःखमाथि दुःख। यही हो धर्म भनेको।
हजुर।
यसरी बुझ्नुपर्छ हामीले। धर्म भनेको खोजेर पाउँदैन, आफ्नो मुटुबाट निकालेर फ्यात्त बाहिर ल्याउने हो।
अब
खोजेर हेऱ्यो भने धेरै धर्महरू, अब क्रिस्चियन हुन्छ, हिन्दू हुन्छ, मुस्लिम हुन्छ, बुद्ध हुन्छ, हरेक हुन्छ, तर चित्त शुद्ध हुनु पर्यो। चित्त भनेको ऋषि मन, यसले हामीले ज्याङजुङ सेम्पा भन्छ। ऋषि मन भयो भने त्यो नै धर्मगुरु। त्यही माथि फपा जुम्बल इला गोम्ते सोङ्ना भन्छ। मनभित्रको मुटुमा हामीले भगवान् खोज्नु त्यहाँ पाउँछ। बाहिर स्वयम्भूको डाँडामा गएर मैले पाउँदैन। म स्वयम्भूको दर्शन गर्छु, यतातिर कसैले हानि पुर्याइरहेको छ भने त्यसको धर्मको फल पाउँदैन, गाह्रो छ।
हजुर। यहाँले धर्म भनेको असल कर्म, सत्कर्म गर्नु नै धर्म हो। मैले सधैँ सत्कर्म गरेँ भनेर भन्नु हो, होइन? तर अहिले त धर्मलाई चाहिँ एकदम ढोङको रूपमा ल्याउने, मन्दिर बनायो, दान गर्यो, वा यस्तो अब यति बोल्यो उति बोल्यो, पूजा गर्यो भने त्यसलाई धर्म भन्छ नि।
त्यसलाई यसो के
त्यो त खास त कर्म भयो बरु, होइन? धर्म भन्दा नि।
त्यसमा म अलिकति विरोधी छु म।
हजुर हजुर
त्यो कस्तो पनि मैले देखाएको, जस्तो कि एउटा उदाहरण भारतको नरेन्द्र मोदीको कुरो गर्छु म।
हजुर हजुर हजुर।
यसमा म जोइन गरेँ है भाइ धार्मिकमा। उसले राम मन्दिर बनायो यो अयोध्यामा, त्यो यो गुजरातमा, यो उसमा।
अयोध्यामा हजुर
अनि उसले के गर्यो भने
प्रचार गर्यो।
आफ्नो मात्रै व्यापक, म त चाहिँ देवीको छोरा के के भनेको थियो नि, उसले म भगवान्को अवतारै बन्नु खोज्यो त्यतिखेर।
हजुर हजुर हजुर
धर्म व्यापक प्रचार गर्यो। खै त अहिले उसको चुनावको नतिजा आउँदाखेरि ऊ कहाँ पुग्यो त?
हजुर
धर्मले त उसलाई त फल त दिएन, उसको घमण्डीको फल आयो।
हजुर
त्यस कारणले हामीले त्यो पाँचवटा
हजुर हजुर
चिजलाई मनन गर्नुपर्छ। हामीले यो लोभ,
हजुर।
क्रोध,
हजुर।
के भन्छ यसलाई,
मोह, माया,
लोभ, क्रोध, अज्ञान, अनि घमण्डी, र एउटा सिधै मान्छेलाई चोट पुग्ने गरी हान्ने के, पाँचवटा तत्त्व, पाँच बिख हुन्छ यो।
हजुर, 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 हजुर।
अनि उहाँहरूकोमा हो प्रधानमन्त्री हो, भारत जस्तो देशको प्रधानमन्त्री हो उहाँ है।
हजुर।
दुई दुई पटक तिन तिन पटक अहिले उहाँ चाहिँ कार्यकालमा टेक्दैछु, अहिले अगाडि बढिसकेको छु। तर उहाँको मनमा अलिकति अज्ञानको कारणले गर्दा उहाँ आफै अहिले फल्टमा गइरहेको छ।
हजुर।
उहाँ आफै अनि उहाँकै एक उदाहरण हेर्नुहोस् कि नेपाललाई के भइरहेको छ। र अब म त्यता नजाउँ। अब जुन हजुरले भने नि धर्मबाट मैले के फल पाएछ भन्दाखेरि धर्मको फल भनेको माया र दया।
हजुर।
हजुरलाई मैले, हजुर दुःख परिरहेछ तर म पनि दुःखमा थियो, बुझ्नुभयो?
हजुर। हजुर।
म पनि दुःखमा थिएँ तर मभन्दा हजुर दुःखमा थियो, हजुरभन्दा त्यहाँ अरूलाई दुःख देख्यो, दुःखमाथि दुःख देख्यो, त्यही दुःखलाई साधेर उसलाई मद्दत गर्नुलाई धर्म भन्छ।
हजुर।
धर्म भनेको कुनै मठ मन्दिरमा पूजा गरेर बागल दिएर त्यो काटमाट गरेर देखाएर धर्म कहिले पनि हुँदैन।
हजुर।
हजुरको ऋषिमन छैन, मेरो ऋषिमन छैन भने धर्म धर्म भनेर नरेन्द्र मोदीले जस्तो गरेर भाषण गर्नु मिलेन।
हजुर। यहाँ त सामाजिक काममा पनि सक्रिय हुनुहुन्छ नि, सामाजिक समाज सेवामा।
अब हेर्नुहोस्, पहिला धर्मकै टुङ्ग्यौँ, धर्मकै कुरो टुङ्ग्यौँ, त्यो म जवाब दिउँला।
हजुर। हजुर।
अघि हजुरले सोध्नु पनि धर्म कस्तो के हो, धर्म भनेको यही हो।
हजुर।
धर्मले गर्दा हामी मानवमा त जन्म्यौँ, कर्मले गर्दा आफ्नो पाटो र बाटोमा हिँड्छ। कोही धर्मगुरुमा हिँड्छौँ, कोही प्लेन चलाउने पाइलट हुन्छौँ, कोही मोटरसाइकल, कोही ड्राइभर, कोही डाक्टर, कोही फिल्म एक्टर, कोही प्रधानमन्त्री, तर भ्रष्टाचार हुन्छ भन्ने कुरो मैले पहिल्यै भने नि, त्यो चाहिँ कर्म हो, कर्मले धकेल्थ्यो उहाँहरूलाई।
हजुर। अनि यहाँ त समाज सेवामा पनि सक्रिय हुनुहुन्छ नि।
समाजसेवा भने कस्तो भने दुखी, निर्धन, त्यो धनीले समाजसेवा म भन्दैन।
हजुर, हजुर, हजुर।
धनी त किनभने म धनी छ त, मैले किन समाजसेवी गर्ने, मेरो परिवारले मैले यस एकदम बङ्गला छ, गाडी छ, सब छ, रमाइलो गरिरहेको छु, त म किन जाने? तर त्यो मेरो चित्त चाहिँ के भने समाजसेवी पनि कुनै अज्ञान छ, अशिक्षित छ, गरिब ठाउँ छ, जुन जुन ठाउँमा विकट ठाउँमा म गएर त्यहाँ मैले धेरै व्यापक प्रचार गरेको छ। म बौद्ध जागरण केन्द्रको म सदस्य भएको 28 वर्ष भयो, बौद्ध जागरण केन्द्र अहिले उपाध्यक्ष छु। म अध्यक्ष दिँदाखेरि पनि म बसेन, काम सुन्दैन, कमजोरी छ है।
हजुर,
अनि म साथीहरूलाई अगाडि बढाउँछु।
हजुर।
अहिले पनि म बौद्ध जागरण केन्द्रको उपाध्यक्ष हो।
ए हजुर। भनेपछि निरन्तर समाजसेवामा हजुर।
कन्टिन्यू छ। कन्टिन्यू। म किन भने मैले भने नि हजुरलाई, यो जागरण भनेको चाहिँ बिउजाउने के, धर्मलाई बिउजाउने, जुनसुकै धर्मलाई होस् अगाडि बढ्नुहोस्। यसलाई के भन्छ भने संस्कृत भाषाले ओम स्वास्ति गते गते पर गते पर सङ्गते बोधि स्वाहा भन्छ।
हजुर, हजुर अनि राजनीतिमा चाख छै छैन? राजनीतिमा
चासो त छैन, तर एउटा उहाँहरूलाई प्रस्ताव राख्नु चाहिँ चाहन्छु।
हजुर।
यसको अर्थ मैले के भनेको चाहिँ हाम्रो आफ्नै देशको उदाहरण दिन्छु कि मैले।
हजुर।
अघि अर्काको देशको पनि अलिकति मैले रिस पोखाइदियो, त रिस होइन है, सुझाव दिएको हो।
हजुर।
म हाम्रो देशको राजनीतिज्ञहरूलाई म सुझाव दिन चाहन्छु अहिले म यहाँबाट हजुरको एउटा
सञ्चार माध्यमबाट, हजुर।
सञ्चार माध्यमबाट। के को दुःख लाग्छ भने अब 79 सालमा त्यत्रो देशको राष्ट्रको खर्च गरेर इलेक्सन मतलब चुनाव भयो।
चुनाव गरे, हजुर।
आफ्नो ठाउँमा को कोले ल्याए, के के ल्याए त्यो थाहा पाएन।
हजुर।
ठिक छ, बहुमत कसरी पनि आएन। त्यो बहुमत नआएपछि यहाँ जनतालाई चालबाजी, जनताको टाउकोमा टेक्यो नेताहरू।
हजुर।
जनताको टाउकोमा टेकेर अर्कोलाई चाहिँ घोचपेच गर्यो।
हजुर।
चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे देउपा, मुख्यतः उहाँहरू तिनजना हो।
हजुर, हजुर।
अब एक नम्बरमा पहिले म के भन्नु चाहन्छु भने हाम्रो एमालेको नेता केपी ओली शर्माजी संविधानभन्दा एक ताल माथि छ अहिले पनि।
हजुर, हजुर।
उहाँले चाहिँ जे गरे पनि हुनुपर्ने।
हजुर।
अर्कालाई चाहिँ मञ्चमा गएर कुरो बोल्नु पाएपछि अर्कालाई चुस्स एउटा उखान नदिइकन उहाँको चिया खाने त कुरो पत्दैन।
हजुर।
अनि उहाँको 4-5 जना चाहिँ छ ताली बजाउने, अनि पटक ताली बजाउँछ। यसले हुन्छ?
हजुर। हजुर।
उसको परिवार हो, यो उसको नोकर हो, अरू पार्टीहरू अनि जनता।
हजुर। हजुर। हजुर।
उसको पार्टी बलियो गर, सुधार गर, सफा गर है।
हजुर। हजुर।
अनि पो उहाँ केपी ओली हुन्छ त, संविधानभन्दा मुनि भएर काम गर्छ।
हजुर।
अहिले उहाँ माथि छ। अब त्यसको उदाहरण म के दिन चाहन्छु भने चित्त दुख्दो कुरो छ नि।
हजुर।
जहिले पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेता रबि_लामिछानेलाई काँधमा बोक्छ उहाँ। किन?
हजुर।
उहाँले यो प्रश्न किन बोकेको?
हजुर। सत्ता टिकाउन होला नि।
उहाँको नाम दूषित छ।
हजुर।
उहाँ सहकारीको हामी सुनेको, सहकारीको सर्वस्व डुबाएर सयौँ व्यक्तिको जनताको रकम चुसेर खाएको भन्ने कुरोहरू प्रष्टै छ।
हजुर। हजुर।
मैले भनेको होइन, मैले सञ्चार माध्यम अनि संसदमा सुनेको हो, संसदमा प्रत्यक्षमा म हेर्छु, सुनेको हो।
हजुर।
अनि उहाँलाई नै गृहमन्त्री बनाउनु पर्ने कारण किन?
हजुर।
किन मैले उहाँलाई सोध्छु यो केपी ओलीलाई, त्यसको जवाब हामीलाई जनतालाई चाहियो, 3 करोड जनतालाई चाहियो है, यो जम्बारोलाई चाहिँदैन।
हजुर। हजुर।
रविले कोही धोती सर्नुपर्ने कारण के?
हजुर।
अनि दोस्रो पटक पनि उहाँलाई नै दिनुपर्ने, अनि रविलाई माथि लाने, आफू संविधानभन्दा एक तह माथि जाने, अरू चाहिँ संविधानभन्दा तल हो, के पनि म जस्तो केपी जस्तो कोही पनि छैन। उहाँसँग 4जना अर्को छ, नाम नतोकौँ,
हजुर।
र अथवा 5जना छ। त्यो 5जनाले उहाँलाई मात्रै किन उचालेर हिँडेको? समाग्रहमा
हजुर।
उहाँको एमाले बलियो बनाउनु हो भने त माधव नेपाललाई पनि जम्मा गर, वामदेवलाई जम्मा गर, भीमरावलाई जम्मा गर, यस्तो यस्तो खम्प नेताहरूलाई लात ठोकेर आफू चाहिँ माथि बसेर अनि दुईवटा उखान टुक्का लगाएर उहाँले देश चलाउँदैन
तर सबैभन्दा अब ठुलो मजबुत पार्टी त एमाले नै छ नि।
होइन। दोस्रोमा छ सबैभन्दा ठुलो त काङ्ग्रेसै छ नि अहिले पनि। म काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, म कुनै पार्टीको होइन, म एउटा धार्मिक अभियन्ता र सामाजिक अभियन्ता हो।
हजुर। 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 हजुर।
साथै राजनीतिज्ञहरूको बानी व्यवहार देख्दाखेरि केही बोल्नु मन लाग्छ।
हजुर।
3 करोड जनताको तर्फबाट म यो जनताले बोलेन, कसैले पनि बोलेन, म बोल्छु, मलाई सक्छ गोली ठोक मारे केही पनि फरक पर्दैन।
हजुर।
म एउटा मारेर केपी ओली अथवा प्रधान जोसुकै यहाँ देश चलाउँछ भने म खुसी हुँदैन र भने
हजुर।
मजासँग खुसी हुन्छु। तर अनि मलाई बेकारमा मारेर त हुँदैन। एउटा उदाहरण हो यो, मिलेर जुनसुकै पार्टी अहिले बहुमत होस् नहोस् देश बनाउनु पर्दैन। नेपाल राष्ट्र यो मठ मन्दिरले भर्यो, मठ मन्दिरले भरेको देश राष्ट्र नेपाल हो।
हजुर।
यो यसलाई सुधार, धार्मिक सुधार, सामाजिक सुधार, जनता सुधार, विकास सुधार चाहिँ खोइ त।
हजुर। हजुर।
अब सुनेको छ अस्ति भर्खर भर्खर गिरिबन्धुले, अब गिरिबन्धुकै पनि एउटा त्यहाँको एउटा संस्थापकले के भन्यो भने यो हाम्रो जनताको सम्पत्ति हो, यो चाहिँ यो कहाँको त्यो ऊ हदभन्दा बढी हुन्छ भने त्यस्तो कुरो पनि लगाए।
हजुर। हजुर।
त्यसको कुरो पछाडि लगाउने कोही छ नि यहाँ?
हजुर। हजुर।
छ, त्यो नाम नतोकौँ।
हजुर।
यस्तो फोहोरी खेलहरू खेल्नु हुँदैन।
हजुर।
फ्याँके।
अब अन्त्यतर्फ जाउँ। हाम्रो मिडियाबाट यहाँले केही थप भन्नुपर्ने छ कि?
म भन्न चाहन्छु, म सबैलाई, म 3 तहलाई भन्छु, हाम्रो 3 करोड जनसमुदाय पनि एक हुनु पर्यो।
हजुर भन्नु।
कसै नेताको कुरो सुन्नु भएन, एक नम्बर। दोस्रो नम्बर, हाम्रो जुन विभिन्न पार्टीको नेताहरू हुनुहुन्छ नि, उहाँहरू घोचपेचमा नजाउँ, दाउपेचमा नजाउँ, राष्ट्रलाई सुधार कसरी गरौँ, अनि शिक्षा, स्वास्थ्य, कृषि, यसलाई कसरी हामीले अगाडि बढाउँ है, त्यो नै हाम्रो पऱ्यो।
हजुर। हजुर।
परनिर्भर किन हुने, हामी परनिर्भर हुनु पऱ्यो।
हजुर।
जति चाहिँ अहिले घाटै छ अरे, उताबाट एक्सपोर्ट गऱ्यो घाटै, यहाँबाट पठाए थोरै छ इम्पोर्ट गर्ने चाहिँ हाम्रो।
हजुर।
यो कसरी भयो त? यो राजनीतिक हो।
हजुर।
यो कताबाट के के गर्यो, भारतबाट चाहिँ एक्सपोर्ट गरिदियो, हाम्रो फलफुल चाहिँ यहाँ फाल्यो जनताले, भारतको फलफुल चाहिँ यहाँ बिक्री गर्यो।
हजुर। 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 हजुर।
अनि भारतको चाहिँ दुध एक्सपोर्ट गर्यो, हाम्रो त्यो दुध चाहिँ यहाँ पुगायो। यहाँ कति हेर्नुहोस् त, कति चित्त दुख्ने कार्य भइरहेको छ यहाँ।
हजुर।
यो तिनवटा चिज सुधार हुनु पर्यो। नेताहरू सुधार भएर एकता हुनु पर्यो, होइन?
हजुर।
चुनावमा आफ्नो पार्टीमा जाउँ, जितेर आएपछि देश बनाउँ, एक भएर जनतालाई दुःख नदिउँ, जनताको टाउकोमा नाचेर यसो फुर्ती गर्नु हुँदैन
हजुर। हजुर। हजुर।
है। अब तिनमा म मधेसी दललाई भन्नु चाहन्छु।
हजुर। हजुर।
पहिला पहिला मधेसी दल के गर्थ्यो त?
हजुर।
उपेन्द्र यादव मधेसी जनअधिकार फोरमको हिरो थियो, ऊ आफै बिग्रियो, किरा भइदियो, जिरो भयो। कारण किनभने मधेसी दलको घमण्डी बढी आयो।
हजुर।
उसले सबै पार्टी, काङ्ग्रेसले पनि उसलाई लग्यो, एमाले पनि लग्यो, विभिन्न पार्टीको सब उपेन्द्रले जम्मा गर्यो।
हजुर।
आखिर उपेन्द्र आफै लात खाएर बाहिर जानु पर्यो।
हजुर।
25, 33, 34 टुक्रा हुनु पर्यो। अब यो छोटकरीमै जाउँ, यो सबै बुझिसकेको कुरो।
हजुर।
अब अहिले लास्टमा आएर उपेन्द्रको पार्टी पनि पुऱ्याइदियो।
हजुर। हजुर।
यो खेल राम्रो हो र भने उपेन्द्रले कस्तो पार्टी हो? एउटा नेता हो चाहिन्छ। अहिले भर्खर महाधिवेशन गरेको, फेरि के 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 भएर त्यो पनि रोक्यो उहाँहरूको पनि। यो धेरै फोहोरी खेल, यो पोलिटिकल is dirty game भनेको छ नि अङ्ग्रेजीमा, त्यो सही हो रहेछ भन्ने कुरो मैले बुझेको छु।
हजुर। हजुर।